हाई एभ्रिवान, आज हाम्रो ग्रामर लेसनमा कन्जङ्सनको because, as, since, in case, because of, because अफको ठाउँमा ड्यु टु भन्ने कन्जङ्सन पनि युज गर्न सकिन्छ। यसबाहेक सो, देयरफोरले पनि कारण देखाउँदा, कारण भनेको रिजन देखाउँदा प्रयोग गर्न सकिने कन्जङ्सन हो। त्यसको म एकछिनमा एक्जाम्पल सहित बुझाउने कोसिस गर्छु। अर्को पोइन्ट चाहिँ एज र सिन्सको कारण देखाउने बाहेक अरू पनि मिनिङ हुनसक्छ, त्यसको पनि म एक्जाम्पल सहित बुझाउने कोसिस गर्छु। अनि अर्को पोइन्ट भनेको because, as र सिन्स तिनवटा कन्जङ्सन चाहिँ इन्टरचेन्जेबल भनेको एकको ठाउँमा अर्को कन्जङ्सन लेख्न सकिन्छ, मिनिङ उस्तै उस्तै आउँछ। अब हामीले एक्जाम्पल मार्फत बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिला तिनवटा नेपालीको सेन्टेन्सेसहरू हेरौँ है। बच्चा रोयो किनभने उसलाई भोक लागेको थियो, बच्चालाई भोक लागेको थियो त्यसैले रोयो, बच्चालाई भोक लागेको हुनाले रोयो। यो तिनवटा नेपालीको सेन्टेन्समा के फरक छ? फरक केही पनि छैन, नेपालीमा उही मिनिङ दियो हैन। जस्तै बच्चा रोएको चाहिँ सेन्टेन्स हो अनि भोक लागेको चाहिँ के हो? कारण हो। हामीले नेपालीमा व्यक्त गर्दा जसरी पनि व्यक्त गर्न सकियो। त्यसैले हामीले सेन्टेन्स बनाउँदा नेपालीमा त्यति धेरै केयर नगर्ने, इङ्ग्लिसकै स्ट्रक्चर बुझ्ने कोसिस गर्नुपर्छ हैन। बच्चा रोयो किनभने उसलाई भोक लागेको थियो, बच्चालाई भोक लागेको थियो त्यसैले रोयो, बच्चालाई भोक लागेको हुनाले रोयो, सबै एउटै मिनिङ हो हैन। तर बच्चा रोयो त्यो चाहिँ स्टेटमेन्ट भयो, एउटा क्लज भयो, अनि भोक लागेको चाहिँ के भयो? कारण भयो। त्यो भोक लागेको कारण देखाउँदा चाहिँ हामीले because पनि युज गर्न सक्छ, एज पनि युज गर्न सक्छ, अनि सिन्स पनि युज गर्न सक्छ। जुन कन्जङ्सन युज गर्दा पनि हुन्छ। अब हामीले सबैभन्दा सजिलो कन्जङ्सन युज गरौँ है पहिला। जस्तै the baby cried because it was hungry, बच्चा रोयो किनभने उसलाई भोक लागेको थियो। अब यो सेन्टेन्समा बेबीको प्रोनाउन चाहिँ इट लेखिएको छ किनभने बेबी बोय हो कि गर्ल हो छुट्याएको छैन। अब हामीले यो सेन्टेन्सलाई फेरि अर्को सेन्टेन्समा हेर्नु त तल, the baby cried as it was hungry हैन। अब बिकजको ठाउँमा एज लेखेको। फेरि अर्को सेन्टेन्स हेर्नु त, the baby cried since it was hungry, एउटै मिनिङ हो। अब हामीले के मात्रै चेन्ज गरेको, फर्स्ट सेन्टेन्समा चाहिँ because छ, अनि सेकन्ड सेन्टेन्समा चाहिँ एज छ, अनि थर्ड सेन्टेन्समा चाहिँ सिन्स छ। अब हामीले के बुझ्नु पर्यो भने because भनेको, एज भनेको, सिन्स भनेको तिनवटै एउटै मिनिङ दिने कन्जङ्सन हो, इन्टरचेन्जेबल, यसरी बुझ्नु पर्यो हैन। अनि अर्को मैले यहाँ निलो मार्करले लेखेको सेन्टेन्स चाहिँ के हो भने जब हामीले एज it was hungry भनेर एज लागेको कन्जङ्सन छ जसले कारण देखाउँछ, सिन्स it was hungry जस्तै सिन्स लागेको कन्जङ्सन छ जसले कारण देखाउँछ, कारण देखाएको कन्जङ्सन हामीले अगाडि लेख्दा पनि हुन्छ, केही नै फरक पर्दैन। जस्तै the baby cried as it was hungry, as conjunction लागेको क्लजलाई अगाडि लेख्दा चाहिँ as the baby was hungry अनि कमा it cried, यसरी पनि लेख्न सकियो। जस्तै एज कन्जङ्सन लागेको क्लजलाई हामीले अगाडि लेख्यो भने कमा लेख्नु पर्यो, यसरी चाहिँ हामीले जान्नु पर्यो। त्यसरी नै अर्को सेन्टेन्समा since it was hungry, since लागेको क्लजलाई हामीले अगाडि लेख्दा पनि भयो। अगाडि लेख्दा चाहिँ since the baby was hungry comma it cried. जसरी बुझे पनि हामीले यो सबै सेन्टेन्सको मिनिङ चाहिँ एउटै हो। हामीले because लेख्न नि सकियो, एज लेख्न नि सकियो, सिन्स लेख्न नि सकियो, अनि कन्जङ्सन लागेको क्लजलाई पछाडि लेख्न नि सकियो, अगाडि लेख्न नि सकियो। अगाडि लेख्दा चाहिँ कमा छुटाउनु भएन, यति चाहिँ फरक हो हैन। फेरि अर्को example, As I was sick, म बिरामी भएको कारणले I did not come to class yesterday, म हिजो क्लासमा आएन।
एउटै मिनिङ हो। फेरि हामीले एजको ठाउँमा सिन्स पनि लेख्न सक्यौँ। Since I was sick, I did not come to class yesterday. अब यहाँ एज र सिन्स कन्जङ्सन लागेको सेन्टेन्सलाई अझै इजी वेबाट भन्दा I did not come to class yesterday because I was sick जे भन्दा पनि भयो। फेरि हामीले एज र सिन्स कन्जङ्सन लागेको सेन्टेन्सलाई पछाडि लेख्दा नि भयो, माथिको जस्तै, हैन? अब यो तिनवटै सेन्टेन्सको मिनिङ के हो त? म हिजो कक्षामा आएन किनभने म बिरामी थिएँ, जे भन्दा नि भयो। म बिरामी भएको कारणले हिजो कक्षामा आएन। म हिजो बिरामी थिएँ त्यसैले भन्ने अर्थ पनि आयो, त्यसैले म क्लासमा आएन, हैन? सबैको मिनिङ चाहिँ के भयो? एउटै भयो। हामीले अहिलेसम्म के बुझ्यौँ भने because, as, since जुन प्रयोग गरे नि हुन्छ, यो चाहिँ इन्टरचेन्जेबल हो। तर अलिकति डिटेलमा बुझ्नुपर्दा चाहिँ के हो भने मैले यहाँ तल बुझ्नको लागि लेखेको छु। एज र सिन्स चाहिँ एकदमै इन्टरचेन्जेबल हो। यो कन्जङ्सन चाहिँ हामीले पछाडि लेख्दा पनि हुन्छ, अगाडि लेख्दा पनि हुन्छ, तर because चाहिँ अगाडि प्रयोग गरिँदैन। त्यसैले मैले एक्जाम्पल दिँदा पनि एज र सिन्स चाहिँ अगाडि लेखेको छु अनि because चाहिँ के छ? पछाडि छ। अनि अर्को पोइन्ट चाहिँ जब हामीले because conjunction लेख्छौँ अनि पछाडिको क्लज चाहिँ अलिकति जोड दिएको हुन्छ, इम्फासाइज हुन्छ भन्ने बुझिन्छ। तर जेनरली चाहिँ हामीले because, as, since जुन प्रयोग गर्दा पनि हुन्छ। तर अर्को पोइन्ट चाहिँ के बुझ्नु पर्यो भने because चाहिँ धेरै जसो पछाडि नै गर्ने अनि एज र सिन्स चाहिँ इन्टरचेन्जेबल हो एकदमै, हैन? जुन प्रयोग गरे नि हुन्छ, पछाडि पनि प्रयोग गर्न सकियो, अगाडि पनि प्रयोग गर्न सकियो। Example, I did not call you because you did not call me. मैले तिमीलाई फोन गरिनँ किनभने तिमीले मलाई फोन गरेनौ। कारण चाहिँ के हो? तिमीले मलाई फोन नगरेको हो। त्यसैले because चाहिँ मैले पछाडि लेखेँ, अगाडि खासै लेखिँदैन है। अब यही सेन्टेन्सलाई हामीले भन्नु पर्यो भने फेरि as you did not call me, मैले एज चाहिँ लेखेँ बिकजको ठाउँमा अनि अगाडि लेखेँ के, यसरी बुझ्नु पर्यो। अब एज र सिन्स अगाडि कन्जङ्सन लेख्यो भने चाहिँ हामीले के बुझ्नु पर्यो? कमा लेख्नु पर्यो यो क्लज पछि, त्यति मात्रै हो, हैन? As you did not call me, I did not call you. Since you did not call me, I did not call you. Meaning त त्यही हो, हैन? तिमीले मलाई फोन गरेनौ त्यसैले मैले फोन गरेन, जे भन्दा पनि भयो, हैन? तिमीले मलाई फोन नगरेको कारणले मैले फोन गरिनँ, जसरी बुझ्दा पनि भयो, हैन? फेरि अर्को example, as I had an exam I did not go out. कारण चाहिँ मैले अगाडि लेखेँ एज कन्जङ्सनसँग। फेरि यही सेन्टेन्सलाई since I had an exam I did not go out जसरी लेख्न पनि सकियो। अनि एज र सिन्स लागेको कन्जङ्सन हामीले पछाडि लेख्दा पनि हुन्छ, हैन? I did not go out as I had an exam, I did not go out since I had an exam. तर यहाँ अगाडि कन्जङ्सन लेख्यो भने चाहिँ कमा लेख्नु पर्यो फर्स्ट क्लजमा, त्यति मात्रै हो। मेरो परीक्षा भएको कारणले म घुम्न गएन, मेरो परीक्षा थियो त्यसैले म घुम्न गएन, जसरी भन्दा पनि भयो। अब अर्को एउटा लास्ट इक्जाम्पल हेरौँ। अब जस्तै एज र सिन्स जुन लेख्दा नि भयो, हैन? As he couldn't get a visa to go abroad, he decided to study in Nepal भन्दा नि भयो। Since he couldn't get a visa to go abroad, he decided to study in Nepal. विदेशको भिजा नपाएको कारणले उसले नेपालमा नै अध्ययन गर्ने निर्णय गर्यो, हैन? यसको मिनिङ चाहिँ यो भयो। उसले विदेशको भिजा पाएन त्यसैले उसले नेपालमै अध्ययन गर्ने निर्णय गर्यो, जसरी बुझ्दा नि भयो। तर ऊ नेपालमै अध्ययन गर्ने निर्णय गर्यो, कारण चाहिँ के हो? उसले विदेशको भिजा पाएन। अनि कारणमा चाहिँ हामीले एज, सिन्स लेख्ने अनि क्लज लेख्ने। यसरी हामीले because, as र सिन्सको मिनिङ चाहिँ क्लियरली बुझ्न सकिन्छ। अर्को कन्जङ्सन इनकेस। इनकेस पनि सेन्टेन्समा किनभने भन्ने अर्थ आउँछ, तर त्यसको मिनिङ चाहिँ because, as, सिन्स भन्दा धेरै नै फरक छ। यो चाहिँ कस्तो बेलामा भन्ने हो भने भविष्यमा कुनै सम्भावित परिस्थितिमा हुन सक्छ भन्ने अर्थमा चाहिँ हामीले इनकेस युज गर्ने हो। पोसिबल फ्युचर सिचुएसन, भविष्यमा यस्तो हुन सक्छ भन्ने अर्थमा चाहिँ किनभने आउँछ, त्यस्तो बेलामा चाहिँ हामीले इन केस भन्ने कन्जङ्सन युज गर्न सक्छौँ। अनि सेन्टेन्सको स्ट्रक्चर चाहिँ प्रेजेन्टमा मात्रै हुन्छ। जस्तै it rains, verb 5 छ नि, प्रेजेन्ट भयो हैन। जस्तो you need, verb 1 छ नि, प्रेजेन्ट भयो हैन। You have present भयो। प्रेजेन्ट स्ट्रक्चरमा मात्रै इन केस भन्ने कन्जङ्सन युज गर्न सक्छौँ। अब इक्जाम्पलमा हेरौँ है। Take an umbrella in case it rains. छाता लैजाऊ किनभने पानी पर्न सक्छ हैन। किनभने पानी पर्न सक्छ भनेको त, पानी पर्न सक्छ भनेको त फ्युचरको मिनिङ हो नि। त्यस्तो बेलामा चाहिँ हामीले इन केस भन्ने कन्जङ्सनको मिनिङ चाहिँ किनभने यस्तो हुने रहेछ। अर्को example, carry some money in case you need it. केही पैसा बोक्नु किनभने तिमीलाई आवश्यक पर्न सक्छ, यस्तो अर्थमा। टेक सम मनी भन्दा नि हुन्छ क्यारीको ठाउँमा। Charge your mobile fully in case you have problem on the way. Mobile पुरै चार्ज गर किनभने, इन केस किनभने बाटोमा समस्या हुन सक्छ। यसरी हामीले सेन्टेन्स बनाउनु पर्यो। अब अर्को लास्टको कन्जङ्सन चाहिँ because of. Because अफको ठाउँमा हामीले ड्यु टु पनि लेख्न सक्छौँ। Because of र ड्यु टु चाहिँ इन्टरचेन्जेबल हो, जुन भन्दा पनि हुन्छ। नेपालीमा मिनिङ चाहिँ को कारणले, भएको कारणले यस्तो अर्थ आउँछ। अनि अर्को इम्पोर्टेन्ट पोइन्ट हामीले के नोट गर्नुपर्छ, केमा ध्यान दिनुपर्छ भने जस्तै because of र ड्यु टु पछि चाहिँ नाउन फ्रेज हुनुपर्छ। नाउन फ्रेज भनेको त्यहाँ नाउन हुन्छ अनि अरू पनि केही वर्डहरू हुन्छ। फ्रेज भनेको चाहिँ वर्डहरूको समूह हो। जस्तो example, the bad weather. The bad weather भनेको त मौसम भयो, यो चाहिँ नाउन भयो, अनि ब्याड पनि छ, द पनि छ, एउटा दुईटा तिनटा वर्ड छ। यो वर्डहरूको समूहलाई चाहिँ हामी नाउन फ्रेज भन्छ, किनभने वेदर भनेको चाहिँ नाउन, यसरी बुझ्नु पर्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, जस्तै रेन भनेको चाहिँ वर्षा हो, अनि हेभी पनि आयो नि अर्को वर्ड, अनि दुईटा वर्ड बनेर के भयो, नाउन फ्रेज भयो। यसरी बुझ्नु पर्यो। Because of र ड्यु टुको पछाडि चाहिँ यस्तो नाउन फ्रेज हुन पर्यो, सब्जेक्ट भर्ब अब्जेक्ट हुनु भएन, यति मात्रै याद गर्ने। जस्तै because of the bad weather comma we cancel the picnic. खराब मौसमको कारणले हामीले पिकनिक रद्द गर्यौँ। अनि अर्को पोइन्ट चाहिँ हामीले because of the bad weather, यो because of र नाउन फ्रेज चाहिँ पछाडि लेख्न नि सक्छ, पछाडि लेख्यो भने चाहिँ कमा लेख्नु पर्दैन, त्यति मात्रै। जस्तै we cancel the picnic because of the bad weather भनेर हामीले पछाडिको क्लज अगाडि अनि यो कन्जङ्सन लागेको क्लज पछाडि लेख्दा पनि हुन्छ, एउटै मिनिङ हो। अब अर्को example, because of heavy rain all the schools are closed. भारी वर्षाको कारणले सबै विद्यालयहरू बन्द छन्। अब because of अनि हेभी रेन यो क्लज चाहिँ अगाडि छ, त्यही भएर कमा, यसलाई हामीले पछाडि लेख्दा पनि भयो। All the schools are closed because of heavy rain यसरी भन्दा नि भयो हैन। भारी वर्षाको कारणले सबै विद्यालयहरू बन्द छन् हैन। फेरि अर्को last example, the road is blocked because of a landslide. पहिरोको कारणले रोड अवरुद्ध छ। यहाँ चाहिँ because of a landslide भनेर यो because of लागेको क्लज चाहिँ पछाडि छ, यस्तो बेलामा चाहिँ हामीले कमा लेख्नु भएन। अनि अर्को पोइन्ट चाहिँ हामीले के बुझ्नु पर्यो भने because अफको ठाउँमा ड्यु टु लेख्दा पनि भयो हैन। जस्तै due to the bad weather we cancel the picnic, due to heavy rain all the schools are closed, the road is blocked due to a landslide, यसरी भन्दा नि भयो। यसरी हामीले because, as, since, in case, because of कारण बुझाउने कन्जङ्सन प्रयोग गर्न सक्छौँ। कारण देखाउँदा अर्को कन्जङ्सन हामीले सेन्टेन्समा सो भन्ने कन्जङ्सन युज गर्न सक्छौँ। सो र देयरफोरको मिनिङ एउटै हो। सो र देयरफोर सेन्टेन्समा इन्टरचेन्जेबल, एउटाको ठाउँमा अर्को युज गर्न पनि सक्छौँ, तर सो चाहिँ कन्जङ्सन हो, देयरफोर चाहिँ होइन हैन। यो दुवै चाहिँ फेरि रिजल्ट परिणाम देखाउँदा हामी युज गर्न सक्छौँ। अब सेन्टेन्समा हेरौँ, He is good at math, comma, so he wants to be an engineer. He is good at math, Full stop, therefore comma he wants to be an engineer. अब सो भन्दा अगाडि चाहिँ कमा छ किनभने सो चाहिँ कन्जङ्सन हो। देयरफोर भन्दा अगाडि चाहिँ फुल स्टप छ किनभने देयरफोर चाहिँ कन्जङ्सन होइन, देयरफोर पछि चाहिँ कमा लेख्नुपर्छ। अब सो र देयरफोरको मिनिङ चाहिँ त्यसैले, त्यसकारण भन्ने अर्थमा आउँछ। जस्तै ऊ गणितमा राम्रो छ त्यसैले अथवा त्यसकारण ऊ इन्जिनियर बन्न चाहन्छ, हैन। अब इङ्ग्लिसको दुवै स्ट्रक्चरको मिनिङ चाहिँ नेपालीमा यो भयो, हैन। He is good at math so he wants to be an engineer. He is good at math full stop, therefore comma he wants to be an engineer. यसरी हामीले बुझ्नु पर्यो। अब हामीले सोको ठाउँमा देयरफोर लेख्दा पनि भयो। They studied hard full stop, therefore comma they all pass the exam. यसरी हामीले इन्टरचेन्जेबल एउटाको ठाउँमा अर्को लेख्न सक्यो। अनि अर्को कन्जङ्सन चाहिँ सिन्स हो, तर सिन्सको मिनिङ चाहिँ योभन्दा अगाडिको जस्तो because भन्ने अर्थमा चाहिँ होइन। जस्तै कुनै एउटा काम हुन्छ अनि त्यो काम पछि तुरुन्तै अर्को काम हुन्छ, त्यसले चाहिँ टाइम जनाउँछ, समय। जस्तै सिन्स the earthquake, भूकम्प गएदेखि, भूकम्प जाने चाहिँ अर्को काम भयो, त्यो चाहिँ समय भयो। अनि our business has been slow, हाम्रो व्यापार सुस्त भएको छ, हैन। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। सिन्सको मिनिङ चाहिँ जस्तै एउटा काम भयो लगत्तै अर्को काम हुन्छ, हैन। यस्तो बेलामा चाहिँ हामीले सिन्स कन्जङ्सन युज गर्न सक्छौँ, तर सिन्सको मिनिङ चाहिँ अगाडिको जस्तो किनभने भन्ने होइन, खासमा चाहिँ देखि भने जस्तो मिनिङ चाहिँ आउँछ। अर्को example, since the new teacher came, नयाँ टिचर आएपछि, यो चाहिँ एउटा समय भयो, टाइम भयो, टाइम पछि तुरुन्तै अर्को काम हुने। We have enjoyed the class, हामीले कक्षामा रमाइलो मानेका छौँ। शिक्षक आउनु चाहिँ एउटा काम भयो, त्यो चाहिँ समय भयो, त्यो समयपछि हामीले कक्षामा रमाइलो मानेका छौँ। यस्तो अर्थमा चाहिँ हामीले सिन्स कन्जङ्सन युज गर्न पर्यो। त्यसको मिनिङ चाहिँ देखि जस्तो आउँछ, जस्तै भूकम्प गएदेखि, नयाँ टिचर आएदेखि, यस्तो अर्थमा। Last example, since you taught us, तपाईँले हामीलाई पढाएदेखि, त्यो चाहिँ एउटा समय भयो, त्यो समयपछि, टाइमपछि we have been learning English well, हामीले राम्रोसँग अङ्ग्रेजी सिक्दैछौँ। यस्तो अर्थमा पनि हामीले सिन्स कन्जङ्सन लगाउन सक्यो। यो चाहिँ टेन्सको 10 नम्बरको सेन्टेन्स स्ट्रक्चर र यो एउटै हो। यसरी हामीले कन्जङ्सन युज गर्न सक्छौँ। यदि सजिलोदेखि कन्फ्युजन हुने खालको सबै कन्जङ्सनको बारेमा जान्नु आवश्यक छ भने इङ्ग्लिस लिसरा ल्याबको युट्युब च्यानलको प्लेलिस्टमा गयो भने हजुरले सबै किसिमको कन्जङ्सनहरू त्यहाँ प्लेलिस्टमा पाउन सक्नुहुन्छ र सजिलै सिक्न सक्नुहुन्छ। Let's end up today's class. I will come again with a new grammar lessons.